FM 91.2 studio time check.
रात्रिको ठिक 10 बजेको छ।
यस टाइम चेकका प्रायोजक
नेपाली कलाहरू रंगसँगै बाँच्छन्,
एभरेस्ट कलरले खुसीहरू साट्छन्।
रंगमय उज्यालो मुस्कुराएका खुसीहरू, रंगाउँछ एभरेस्टले लेक र बेसीहरू। जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
आगामी कार्यक्रमका साथमा जेनिथ इन्टरनेसनल कलेज, फडिन्द्र मार्ग, 3 टोलिया, विराटनगर 13। उत्कृष्ट एमबीए का लागि जेनिथ इन्टरनेसनल कलेज।
बीएफएम बुलेटिनका साथमा।
जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
नमस्कार, राति 10 बजेको बीएफएम बुलेटिनमा स्वागत गर्छु म राम खत्री। बीएफएम बुलेटिन तपाईले हाम्रो वेबसाइट www.bfm912.com का साथै हाम्रो पात्रो र नेपाली पात्रोको एप्स मार्फत पनि सुन्न सक्नुहुन्छ। बीएफएम बुलेटिन सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। ट्राफिक नियम पालना नगरी सवारी चलाएको भिडियो सार्वजनिक भएपछि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ कारबाहीमा। रासोपाका सभापति रवि लामिछानेले बोलाएको सर्वदलीय बैठकमा सबै दलका नेताहरू असन्तुष्ट। फिलिपिन्समा शक्तिशाली भूकम्प जाँदा कम्तीमा 19 जनाको मृत्यु र हङकङलाई हराउँदै नेपालले जित्यो एसियाली खेलकुद छनौटको उपाधि। बीएफएम बुलेटिन अब विस्तारमा। ट्राफिक नियम पालना नगरी सवारी चलाएको भिडियो सार्वजनिक भएपछि श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङ कारबाहीमा पर्नुभएको छ। सामाजिक सञ्जालमा भिडियो सार्वजनिक भएपछि लापरवाहीका साथ सवारी चलाएको कसुरमा 500 रुपैयाँ जरिवाना गरिएको हो। कानुनभन्दा माथि कोही पनि हुँदैन र नियम सबका लागि बराबर हुन्छ भन्ने सन्देश प्रवाह गर्दै कारबाही गरेको प्रहरीले जनाएको छ। ट्राफिक नियम विपरीतका कुनै पनि गतिविधि नगर्न र नगराउन प्रहरीले आग्रह समेत गरेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले विस्तारित कर्जा सुविधा कार्यक्रम अन्तर्गत नेपाललाई 4 करोड 29 लाख डलर अर्थात् 6.5 अर्ब रुपैयाँभन्दा धेरै सहायता उपलब्ध गराउने निर्णय गरेको छ। आर्थिक गतिविधिमा देखिएको सुस्तताका कारण नेपालले संरचनात्मक सुधारका क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेकाले सहायता उपलब्ध भएको आइएमएफले निकालेको विज्ञप्तिमा उल्लेख छ। नेपालमा पछिल्ला वर्षहरूमा ब्रेन ट्युमरका बिरामीको संख्या बढ्दै गएको छ। विश्व ब्रेन ट्युमर दिवसका अवसरमा सार्वजनिक तथ्याङ्क अनुसार 2081 सालमा 2600 जनाको शल्यक्रिया भएकोमा 2082 सालमा यो संख्या 3000 पुगेको छ। यो तथ्याङ्क नेपालभरका 20 भन्दा धेरै न्युरो केन्द्रको अध्ययनमा आधारित हो। स्टेज 1 र 2 मा शल्यक्रिया मार्फत उपचार सम्भव हुने भए पनि स्टेज 3 र 4 मा शल्यक्रियासँगै विभिन्न थेरापी आवश्यक पर्दछ। निरन्तर टाउको दुख्नु, बिहान उठ्न साथ बान्ता हुनु, कान नसुन्नु, छारे रोग र शरीरमा प्यारालाइसिस देखिनु ब्रेन ट्युमरका प्रमुख लक्षण हुन्।
सरकारले आगामी आर्थिक वर्ष 2083-84 मा प्रदेश र स्थानीय तहलाई वित्तीय हस्तान्तरण मार्फत 4 खर्ब 24 अर्ब 27 करोड रुपैयाँ पठाउने भएको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको अन्तर सरकारी वित्तीय हस्तान्तरण विवरण अनुसार प्रदेश सरकारलाई 1 खर्ब 9 अर्ब र स्थानीय तहलाई 3 खर्ब 14 अर्ब रुपैयाँ बराबर अनुदान विनियोजन गरिएको हो। सरकारले वित्तीय समानीकरण सशर्त, विशेष र समपूरक गरी 4 प्रकारका अनुदान मार्फत बजेट हस्तान्तरण गर्ने भएको छ। प्रदेशतर्फ वित्तीय समानीकरण अनुदान 61 अर्ब 50 करोड रुपैयाँ छुट्याइएको छ भने स्थानीय तहका लागि 90 अर्ब 20 करोड विनियोजन गरिएको छ। विपक्षी दलको अवरोधका कारण 15 मिनेटका लागि स्थगित भएको प्रतिनिधि सभा बैठक पुनः नबसी भोलिसम्मका लागि स्थगित भएको छ। विपक्षीहरूको अवरोधपछि सभामुख डोलप्रसाद अर्यालले 15 मिनेटका लागि बैठक स्थगित गर्नुभएको थियो। तर समय सकिँदा पनि बैठक बस्न नसकेपछि संसद सचिवालयले सूचना टाँस गरेर भोलिसम्मका लागि स्थगित गरेको हो। पर्साको वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंह सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अरूको छोरीलाई आफ्नी छोरी दावी गरी झुटो विवरणका आधारमा नागरिकता दिलाएको आरोपमा अख्तियारले आज मेयर सिंह सहित 7 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले सिंह सहित वीरगञ्ज 3 का तत्कालीन वडा सचिव भिखारी राई, वडा सदस्य तुफैल अख्तर ठकुराई, जिल्ला प्रशासन कार्यालय पर्साका प्रशासकीय अधिकृत षटकुमार पोखरेल, गृह मन्त्रालयको उपसचिव पुष्कर राणा र शाखा अधिकृत परशुराम पोखरेल तथा सिन्धुपाल्चोककी रिता भट्टराईलाई प्रतिवादी बनाएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बोलाउनु भएको सर्वदलीय बैठकमा सबै दलका नेताहरूले चित्त दुखाएका छन्। बैठकमा बोल्ने क्रममा विपक्षी दलका सबै नेताहरूले सरकार एकलकाटे भएको भन्दै आलोचना गरेका थिए। सरकारले विपक्षीको कुरै नसुनेको र नियत स्पष्ट नभएको भन्दै पार्टी सभापति लामिछानेसँग गुनासो पोखेका हुन्। लामिछानेले बोलाएको बैठकमा विपक्षी दलका तर्फबाट काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बे, नेकपा एमालेका प्रमुख सचेतक ऐन महर, नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट सहसंयोजक माधव कुमार नेपाल र सांसद वर्षमान पुन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट राजेन्द्र लिङ्गदेन लगायतका नेताहरू सहभागी हुनुभएको थियो। पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद सुदन गुरुङमाथि छानबिन गर्न बनेको समितिले उहाँलाई क्लिन चिट दिने खालको प्रतिवेदन तयार गरेको पाइएको छ। छानबिन समितिले उहाँको सम्पत्ति अस्वाभाविक नदेखिएको निष्कर्ष निकालेको हो। समितिले बुझाएको प्रतिवेदनमा गुरुङको सम्पत्तिको स्रोत खुलेको, सुनचाँदी पैतृक देखिएको र बाहिर चर्चा भए जस्तो गम्भीर अनियमितता नपाइएको उल्लेख गरिएको स्रोतले जनाएको छ। विशेष अदालतले सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा थुनामा रहेका व्यवसायीहरू दीपक भट्ट र सुलभ अग्रवाललाई आठौं पटक म्याद थप गरेको छ। न्यायाधीशहरू नारायण प्रसाद पौडेल र उमेश कोइरालाको इजलासले आज थप 3 दिनका लागि हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। सम्पत्ति शुद्धिकरण विभागले भट्ट र अग्रवाल विरुद्ध सम्पत्ति शुद्धिकरणको कसुरमा विशेष सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाइसकेको छ। बीएफएम बुलेटिनमा अब पालो व्यापारिक विश्रामको।
भाटभटेनी सुपर स्टोरको ट्राफिक सचेतना।
मोटरसाइकलमा 3 जना चढी यात्रा नगरौँ।
मोटरसाइकल चलाउँदा सदैव हेलमेटको प्रयोग गरौँ।
जथाभावी बाटो काट्ने र ओभरटेक गर्ने जस्ता कार्य नगरौँ।
सवारी साधन चलाउँदा सवारी साधनका कागज पत्र दुरुस्त राखौँ।
सवारी साधन तोकिएको स्थानमा रोकी यात्रुलाई चढाउने र ओह्राल्ने गरौँ।
सवारी साधनको प्रयोगका बेलामा मोबाइलमा कुरा नगरौँ।
ट्राफिक नियमको पालना गरौँ, सभ्य नागरिकको परिचय दिउँ।
जिल्ला ट्राफिक कार्यालय मोरङको समन्वयमा भाटभटेनी सुपर स्टोरद्वारा जनहितमा जारी।
व्यापारिक विश्रामपछि स्वागत गर्छौं बीएफएम बुलेटिनमा। बीएफएम बुलेटिनमा अब पालो अन्तर्राष्ट्रिय खबरको। फिलिपिन्समा शक्तिशाली भूकम्पका कारण कम्तीमा 19 जनाको ज्यान गएको छ। दक्षिणी फिलिपिन्समा आज बिहान गएको 7.8 म्याग्निच्युडको भूकम्पमा परी 7 जना बेपत्ता रहेका र 134 जना घाइते भएका बीबीसीले जनाएको छ। भूकम्पले फिलिपिन्सको प्रमुख दक्षिणी टापु मिन्डानाओको जेनेरल सान्तोस सहरको समुद्री तट क्षेत्रमा केन्द्रबिन्दु बनाएको थियो। यो टापु माछाका लागि प्रख्यात छ। Philippines Institute of Volcanology and साइज्मोलोजीले मिन्डानाओका 6वटा क्षेत्रमा सुनामीका छालहरू रेकर्ड गरिएको बताएको छ। बीएफएम बुलेटिनमा अब पालो खेल खबरको। हङकङलाई हराउँदै नेपालले एसियाली खेलकुद छनौटको उपाधि जितेको छ। सिङ्गापुरमा आज भएको फाइनलमा नेपालले हङकङलाई डीएलएस नियमका आधारमा 19 रनले हराएको हो। हङकङले दिएको 189 रनको लक्ष्य पछ्याएको नेपालले 11 ओभर 3 बलमा 2 विकेट गुमाएर 114 रन बनाएको अवस्थामा खेल वर्षाले प्रभावित हुन पुगेको हो। नेपालका कुशल भुर्तेलले 65, रोहित पौडेलले not out 35 run बनाए। हङकङका आयुष शुक्ला र एहसान खानले एक एक विकेट लिएका थिए। यसअघि टस हारेर ब्याटिङ गरेको हङकङले 20 ओभरमा 7 विकेट गुमाएर 188 रन बनाएको थियो। यो प्रतियोगिताबाट नेपाल, हङकङ, मलेसिया र ओमान एसियाली खेलकुदमा छनौट भएका छन्। बीएफएम बुलेटिनको अन्त्यमा अहिलेसम्मका प्रमुख खबरहरू पुनः एकपटक। ट्राफिक नियम पालना नगरी सवारी चलाएको भिडियो सार्वजनिक भएपछि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ कारबाहीमा। रासोपाका सभापति रवि लामिछानेले बोलाएको सर्वदलीय बैठकमा सबै दलका नेताहरू असन्तुष्ट। फिलिपिन्समा शक्तिशाली भूकम्प जाँदा कम्तीमा 19 जनाको मृत्यु र हङकङलाई हराउँदै नेपालले जित्यो एसियाली खेलकुद छनौटको उपाधि। हवस् त, यसका साथै राति 10 बजेको बीएफएम बुलेटिन आजलाई यति नै। भोलि बिहान 6 बजे बीएफएम बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म राम खत्री बिदा माग्छु। नमस्कार, शुभरात्रि।